I was a student like you. Handsome पनि थिएँ, तर पढ्नुमा खत्तम। स्कुल भागेको भागेकै, सरलाई नटेर्ने, खजाना खाइदिने, कहाँ पास हुन्छ। त्यसले गर्दाखेरि मलाई अगाडि बस्नु लाज लागेको। स्पेसली the students, राम्ररी सुन्नु है, this is the right time to earn त्यो प्लेस। यहाँनिर चाहिँ खदारेर घमण्डी भएर बस्नु सक्नुपर्छ अहिले। तर म जस्तो बिग्रियो भने चाहिँ। र आज खास कुरो के छ भने रोड सेफ्टी विक के कुरा छ हुन, म त गाडी चलाउँदिनँ, गाडी छैन पनि, किन्ने पैसा त खाइदिइहालेँ मातेर। साइकल पनि छैन, म चढाउँदिनँ पनि चलाउँदिनँ पनि। तर अब यहाँ हाम्रो सर हुनुहुन्छ, मैले अस्ति नै एकपल्ट भेटेको थिएँ है। अब मेरो चाहिँ के हो भने म लक्की इनफ I'm के अरे, that's the reason I'm here on the stage from the street. न म स्ट्रिटकै हो, मातेर हिँड्ने घुम्ने, तर एजुकेसन is a must. म 10 क्लास पास गर्नु 5 वर्ष लाग्यो, Fail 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 pass.
And as you can see, I'm still in my raincoat. The lower part of it is my raincoat. But thank you so much, sir, for inviting me and my NCC cadets. The reason why we have selected, oh, actually searching for in the speech contest. हामीले के खोजेका थियौँ भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो वक्ता, जुन चाहिँ वक्ताले चाहिँ हामी अघि आएर चाहिँ एकदमै क्लियरली, एकदमै राम्रोसँगले चाहिँ उनी उसको जे कुरो थियो, जे भन्नु थियो त्यो राख्छ भनेर। र उहाँ चारैजनाले, हाम्रो चारैजना विद्यार्थीले एकदमै राम्रोसँगले चाहिँ उहाँहरूले राख्नुभयो। तर माथि तल घटबढ त हुन्छ हुन्छ है, एक दुईजनाले, एकजनाले, दुईजनाले धेरै राम्रो राख्नुभयो, राम्रो भन्नुभयो। र the participant who has actually become first has done it very well. And of course, this was not a level contest because one of the participant was just in class 7. But despite that, he did a very good job. So this was a very good, as we all say, it's not about winning. It's not just about winning, but about participating. So all the best to all four of the participants. Thank you so much.
अलिअलि मार्क्सको मात्रै फरक भएको छ र हामी सबैजनाको अनाउन्स गर्दैनौँ, आज हामी विनर मात्रै अनाउन्स गर्छौँ because we have only one. चारजनामा first, second, third, fourth गर्नु भएन है, नत्र भने त्यसले गर्दाखेरि we have only one winner. विनरको trophy लिएर। It's not just about delivery, it's about clarity, it's about no delivering things clearly, जुन चाहिँ सरले भन्नुभयो। र म आफैलाई एनाउन्स गर्नु साह्रो परिरहेको छ, सो त्यसले गर्दाखेरि म हाम्रो सरलाई नै म यहाँ गरिदिनुहोस् भनौँ, म्यान अफ the moment भनौँ, हाम्रो मेन चिफ अर्गनाइजर जे भने पनि हाम्रो सबिन सर हुनुहुन्छ आजको। र सबिन सरकै मुखावृन्दबाट आजको विनर अनाउन्स गरिदिनु लु ताली।
गाह्रो पो लाग्यो है। विनर मेरो निम्ति चारैजना विनर हो, किनभने स्टेजमा आएर यसरी पर्फर्मेन्स गर्नु नै एउटा गट्स चाहिन्छ मानिसलाई क्या। र जति पनि शब्द राखेँ है, यो हेर्दा चाहिँ मेरो लागि चारैजना विनर्स छ है। तर के गर्नु, पोइन्ट्सले विनर्स भएको रहेछ है, र पोइन्ट्स पनि अलिकति माथि तल रहेछ है। र यसले गर्दा है, लु सुनिनौ राम्रो। भन्नै पऱ्यो है, जो पनि अरू तिनी फर्स्ट हुन्छ र अरू नानीहरूलाई भन्न चाहन्छु है, दुःख पनि नगर्नु, किनभने तपाईँहरू पनि विनरै हो। यसरी आएर स्टेजमा आएर मैले भनिहालेँ चाहिँ होली क्रस स्कुल कलेक्ना कार्की।
Salesian College and their brothers band for their wonderful show in this event. I would also like to thank Sonada Degree College NCC Group Holy Cross School, Green Hill School, Newton Mines School, Sonada High School अनि यहाँ प्रेजेन्ट हुनुभएका समस्त सिन्डिकेट जस्तो SRT syndicate, Barima syndicate, Sonada truck association, pickup association, Holy Cross School syndicate, private van association, Siliguri Sonada syndicate, Rambuk Munda seeder syndicate, Chhaikhola syndicate र यस हलमा हामीलाई यो प्रोग्राम गर्न दिनु अनुमति दिनुभएकोमा न्यू लाइट क्लबलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो साउन्ड सिस्टम दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छौँ। And last but not the least, हाम्रो प्रोग्रामको होस्ट रसिद सरलाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो जनचेतनाको लागि, पब्लिक अवेरनेसको लागि हामीले गरिरहेका छौँ। यसमा विशेष रूपमा हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। दुनियाँभरको जुन बाटोमा हामीले हिँड्दाखेरि जुन लापरवाही गर्दैछौँ त्यसको त्यो नगर्नु भनेर हामीले अवेरनेस यहाँ गर्न गइरहेको छौँ। र म विश्वास गर्छु कि ट्राफिक दुर्घटना कतै न कतै हाम्रो एडिक्सन र ड्रग्ससँग पनि रिलेटेड छ भन्ने कुरा मलाई विश्वास लाग्छ। र विशेष गरी यहाँ स्कुलबाट उपस्थित हुनुभएका रिप्रेजेन्टेटिभ्सहरूलाई म एउटा सानो निवेदन गर्न चाहन्छु। म जब पहिला कलेजमा पढ्थेँ त्यति बेला स्कुल बस या स्कुल भ्यानहरूतिर पछाडिपट्टि "For any complaint against the driver, please contact this and this number" भनेर चाहिँ उहाँहरूले त्यहाँ लेख्ने गरेको थियो र मलाई त्यो आइडिया एकदमै राम्रो लाग्यो, किनभने यहाँ हाम्रो नानीहरू धेरै कमान बस्तीतिरबाट पनि आउँछ, भिर पहिरोको बाटो हुन्छ र ड्राइभरले कस्तो कुदाउँछ भन्ने त्यो स्कुललाई पनि जानकारी हुनुपर्छ। नानीहरूले सधैँभरि नभन्नु पनि सक्छ। र तपाईँहरूले यदि गाडीको पछाडि स्कुलको कन्ट्याक्ट नम्बरहरू दिनुभएको छ भने कुनै पब्लिक इन जेनरल कसैले पनि तपाईँहरूलाई कन्ट्याक्ट गरेर यदि केही लापरवाही हुँदैछ भने त्यसमा तपाईँहरूलाई सूचना दिनु सक्नुहुन्छ। र म ड्रग्स एडिक्सन या कुनै पनि एडिक्सनको बारेमा केही भन्न गइरहेको छु। हामीले सोनादा आउटपोस्टमा अहिले ड्रग्स एडिक्सनको एगेन्स्टमा धेरै स्पेसल ड्राइभहरू चलाइरहेको छौँ। त्यसमा हामीले विगतको केही हप्तामा धेरै केटाहरू जो चाहिँ ड्रग्स युज गर्छ उनीहरूलाई पक्रेर हामीले एक्सन लिएको छौँ र कतिपयजनालाई हामीले रिहेबिलिटेसनमा पनि पठाएको छौँ, किनभने हामी विश्वास गर्छौँ मान्छेबाट गल्ती हुन्छ र त्यो गल्तीको हमेसा नै सजाय नै दिनुपर्छ भन्ने पनि छैन। हामीले उसलाई एक मौका पनि दिएर हेर्नुपर्छ। यदि ऊ सुध्रिन्छ भने उसलाई एउटा मौका दिनु पनि जायज हो। पुलिसले त स्पेसल ड्राइभ चलाउँछ, तर त्यसमा समाजको त्यति नै सहभागिता हुनुपर्छ भन्ने मलाई विश्वास लाग्छ, किनभने हाम्रो आँखा र कान तपाईँहरू नै हो। यदि कुनै पनि समाजबाट यस्तो प्रकारको यो विषयमा ध्यान आकर्षण हाम्रोपट्टि गराइएन भने कतिवटा कुराहरू हाम्रोबाट पनि छुट्न जान्छ। र यहाँ उपस्थित सबै सङ्घ संस्था तथा समाजको जति पनि मान्यगण्य व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरूलाई मेरो निवेदन छ कि यस विषयमा यदि तपाईँहरूकोमा कुनै पनि खबर आउँछ भने हामीलाई तुरन्तै सम्पर्क गर्नुहोला। ट्याक्सी एसोसिएसनको पनि यसमा ठुलो भूमिका देख्छु म, किनभने जुन हामीले जोरबङ्गलोमा लास्ट ड्रग्सको एनडिपिएस केस गरेको थियौँ, त्यसमा एउटा ट्याक्सी ड्राइभर नै इन्भल्भ थियो। र तपाईँहरूले जब पेसेन्जरहरू चढाउनुहुन्छ, यदि तपाईँहरूलाई कुनै पनि मान्छेमाथि सन्देह हुन्छ या डाउट हुन्छ भने त्यसमा पनि हामीलाई जानकारी दिनु भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँबाट अलिकति तपाईँहरू पनि अलर्ट बसिदिनु अनुरोध गर्दछु। टु अडियन्स प्रेजेन्ट here, तपाईँहरू हाम्रो देशको भविष्य हो। हाम्रो देश कुन दिशामा जान्छ भन्ने तपाईँहरूप्रति नै त्यो डिपेन्ड गर्छ। तपाईँहरूको फ्युचर नै हाम्रो देशको फ्युचर हो। यदि तपाईँहरू राम्रो हुनुहुन्छ भने हाम्रो देश पनि राम्रो भएर जान्छ। र स्टुडेन्ट्सहरूमा एडिक्सन हुन्छ र एडिक्सन सिधै तपाईँहरूको ड्रग्समा हुन्छ भन्ने पनि छैन। Addiction sometimes starts with a piece of cigarette. तपाईँहरूलाई कोही कोही बेला साथीहरूले अब क्लास 10, 12, 9, 10 तपाईँहरूलाई तपाईँहरूको साथीले "जाउँ आज सिगरेट खाइदिउँ" भन्यो अरे।
Addiction starts right from there. त्यहीँबाट एडिक्सन स्टार्ट हुन्छ। र जब तपाईँको साथीहरूले, कुनै पनि साथी या सिनियरहरूले तपाईँहरूलाई त्यस्तो कुरा लाग्छ भने से नो। नो भन्नु विकनेस होइन। No, saying no is a sign of courage.